ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ नितान्त शारीरिक र संवेदनशील विषय छ। शुक्रको उत्पादन, खर्च, संरक्षण, आवश्यकताको कारण तथा यसको भौतिक आध्यात्मिक महत्व यो खोज अध्ययन। शुक्र मानव शरीरको अत्यन्त सूक्ष्म, शक्तिशाली र बहुमूल्य सार हो, जसलाई आयुर्वेदमा 7 धातुमध्ये अन्तिम तथा सर्वाधिक परिष्कृत धातु मानिन्छ। अण्डकोशमा लगभग 70 दिनको प्रक्रियाबाट निर्मित यो शक्ति सञ्चय प्रजनन मात्र होइन, शरीरको बल, पाचन, स्मरण शक्ति, मानसिक स्पष्टता र प्रतिरक्षा प्रणालीको मूल आधार हो। यसको खर्च स्वाभाविक रूपमा प्रजनन, रात्रि स्खलन र धातु पोषणमा हुन्छ, तर अत्यधिक यौन सङ्लग्नता, हस्तमैथुन तथा असंयमित कल्पनाले अनावश्यक ह्रास गराउँछ, जसका कारण थकान, मानसिक दुर्बलता, इच्छा शक्ति ह्रास र रोग प्रतिकारक क्षमतामा कमी देखिन सक्छ। योग आध्यात्मिक दृष्टिले शुक्र संरक्षण र रूपान्तरणद्वारा प्राप्त हुने ओजस नै तेज, धैर्य, आत्मबल, आध्यात्मिक उन्नति र साधनामा सफलता प्राप्त गराउने मूल शक्ति हो। यसैले संयमित जीवन, सात्विक आहार, ध्यान, प्राणायाम र ब्रह्मचर्य अभ्यासको माध्यमबाट शुक्रको संरक्षण र रूपान्तरण गर्नु शारीरिक, मानसिक तथा आध्यात्मिक उन्नतिका लागि अनिवार्य मानिन्छ। पहिलो, शुक्र कसरी उत्पादन हुन्छ? शुक्र वीर्य मुख्यतः अण्डकोशमा उत्पादन हुन्छ, जहाँ शुक्राणु निर्माण प्रक्रिया निरन्तर चलिरहन्छ। एक शुक्राणु पूर्ण रूपमा बन्न करिब 64 देखि 72 दिन लाग्छ। आयुर्वेद अनुसार यसको निर्माणमा रस, रक्त, मांस, अस्थि, बोसो, मज्जा र शुक्र जस्ता 7 धातुहरूको योगदान हुन्छ। साथै प्रोटिन, टेस्टोस्टेरोन हार्मोन, पौष्टिक आहार, नियमित दिनचर्या, मानसिक आध्यात्मिक अवस्था पनि यसको गुणवत्तामा प्रभाव पार्छ। शुक्रको संरचनामा केवल 2 देखि 5% मात्र शुक्राणु हुन्छ, बाँकी 95% सेमिनल फ्लुइड, प्रोस्टेट र सेमिनल भेसेल्सको स्राव हुन्छ। यसैले शुक्र उत्पादन केवल जैविक प्रक्रियामा मात्र नभई जटिल, दीर्घकालीन र ऊर्जा सम्पन्न प्रक्रिया हो, जसले शरीर, मन र ओजसको आधार तयार गर्छ। दोस्रो, शुक्र कहाँ कहाँ खर्च हुन्छ? शुक्र शरीरमा विभिन्न तरिकाले खर्च हुन्छ। स्वाभाविक र आवश्यक खर्चमा शरीरको मेटाबोलिजममा योगदान, धातुको पोषणमा उपयोग, रात्रि स्खलन अथवा स्वप्न दोष र प्रजननमा यसको प्रयोग पर्दछ, जुन शरीरको प्राकृतिक प्रक्रिया हुन्। तर अनावश्यक खर्चमा अत्यधिक हस्तमैथुन, अत्यधिक यौन क्रिया, अश्लील कल्पना र उत्तेजना पर्दछन्, जसले शरीर र मनको ऊर्जा तथा इच्छा शक्तिमा कमी ल्याउन सक्छ। सामान्य स्तरको संयमित सहवास वा हल्का हस्तमैथुन स्वास्थ्यका लागि हानिकारक होइन, तर अत्यधिक र अनियमित प्रयोगले शारीरिक बल, मानसिक स्पष्टता र ओजसको ह्रास गर्न सक्छ। 3, शुक्र बचत कसरी गर्ने? शुक्रको बचत गर्नका लागि शारीरिक, यौगिक र मानसिक उपायहरू अपनाउन आवश्यक छ। शारीरिक दृष्टिले सात्विक र पौष्टिक आहार, दुध, घिउ, बदाम, मखना, तिल, खजुर, मेवा, दाल अथवा गाईको दुध, घिउले शुक्र उत्पादन र गुणस्तर सुधार गर्छ। साथै पर्याप्त निद्रा, नियमित योग, प्राणायाम, ब्रह्मचर्य अभ्यास, मानसिक विकारको नियन्त्रण र अश्लील सामग्रीबाट दूरी राख्नु महत्त्वपूर्ण हुन्छ। यौगिक उपायमा अश्विनी मुद्रा, मूलबन्ध र उन्नत स्तरमा वज्रोली मुद्रा प्रयोग गर्न सकिन्छ, जसले शरीरको ऊर्जा सन्तुलन र शुक्र संरक्षणमा मद्दत गर्छ। मानसिक उपायमा मनको दिशा सकारात्मक र उद्देश्यपूर्ण बनाउनु, ध्यान अभ्यास गर्नु, जीवनलाई जागरुकता र लक्ष्य केन्द्रित बनाउनु आवश्यक छ। यसरी शरीर, मन र चेतनालाई नियन्त्रण गरेर शुक्रको संरक्षण र रूपान्तरण सम्भव हुन्छ। किन बचत गर्ने? शुक्र बचत गर्नु भौतिक कारणहरू धेरै छन्। पहिलो, एक थप्पा शुक्र बनाउन र शरीरको ठूलो मात्रामा रक्त, ऊर्जा र पाचन शक्ति खर्च गर्छ। त्यसैले यसको संरक्षणले ऊर्जा स्रोतको बचत गर्छ। दोस्रो, शुक्र बचत गर्दा शारीरिक बल र प्रतिरक्षा प्रणाली बलियो हुन्छ। तेस्रो, हार्मोन सन्तुलन, विशेष गरी टेस्टोस्टेरोन सन्तुलित रहन्छ, जसले स्वास्थ्य र यौन क्षमता सुधार गर्छ। चौथो, मस्तिष्क शक्तिवर्धनमा मद्दत पुग्छ।
एकाग्रता, स्मरण शक्ति र प्रेरणा बढ्छ। अन्तमा अनावश्यक स्खलनले थकान, आलस्य र मानसिक कमजोरी ल्याउन सक्छ। त्यसैले शुक्र बचतले शरीर, मन दुवैलाई ऊर्जावान राख्छ। आध्यात्मिक महत्व। आध्यात्मिक दृष्टिले शुक्र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आयुर्वेद अनुसार शुक्र शरीरका सात धातुहरूको परिष्कृत सार हो। रस, रक्त, मांस, मेद, अस्थि, मज्जा हुँदै अन्ततः शुक्रमा रूपान्तरण हुन्छ। योगशास्त्रमा यसको संरक्षण र रूपान्तरणले ओजस उत्पन्न गर्छ, जसले तेज, प्रज्ञा, धैर्य र आध्यात्मिक शक्ति बढाउँछ। तन्त्र योगको दृष्टिले शुक्रको संरक्षणले कुण्डलिनी जागरणमा सहयोग पुर्याउँछ। इन्द्रिय नियन्त्रण र मनको शुद्धिकरण मार्फत ध्यान र समाधिमा प्रगति सम्भव बनाउँछ। यसरी शुक्र केवल भौतिक ऊर्जा मात्र नभएर आध्यात्मिक उन्नतिको मूल आधार पनि हो। ब्रह्मचर्य केवल यौन संयम वा शुक्रको संरक्षण मात्र होइन, यो शरीर मन नियन्त्रणको आधार हो र आध्यात्मिक उन्नतिको मूल साधन मानिन्छ। योगशास्त्रका पाँच यममध्ये ब्रह्मचर्यले इन्द्रिय नियन्त्रण, विचार, वचन र कर्ममा शुद्धता कायम गर्न सिकाउँछ। यसले शरीरको ऊर्जा, विशेषतः शुक्रलाई बचत र रूपान्तरण गरेर ओजस र तेजको विकास गर्न सहयोग पुर्याउँछ। अर्थात् ब्रह्मचर्य अभ्यासले केवल भौतिक शक्ति मात्र होइन, मानसिक स्पष्टता, इच्छा शक्ति, सामाजिक आचरणको मर्यादा र आध्यात्मिक उन्नतिको मार्ग पनि सुनिश्चित गर्छ। यसरी ब्रह्मचर्यले जीवनलाई शुद्ध, उद्देश्यपूर्ण र आत्मसाक्षात्कारतर्फ अग्रसर बनाउँछ। 6. शुक्र र ओजस सम्बन्ध। शुक्र र ओजसको सम्बन्ध गहिरो र सजीव छ। शुक्र शरीर र मनको सूक्ष्म ऊर्जा हो, जसको संरक्षण र रूपान्तरणले ओजस उत्पन्न हुन्छ। ओजस नै शरीरको तेज, मानसिक स्पष्टता र आध्यात्मिक शक्ति हो। यदि शुक्र अत्यधिक खर्च भयो भने ओजस घट्छ, जसले मनको कमजोरी, इच्छा शक्तिमा कमी, एकाग्रतामा बाधा र साधनामा ढिलाइ ल्याउँछ। उल्टो जब ओजस बढ्छ, व्यक्तिमा तेजस्विता, स्मरण शक्ति, सामाजिक सम्मान, आत्मविश्वास र साधनामा सफलता प्राप्त हुन्छ। यसरी शुक्रको बचत र रूपान्तरण मार्फत ओजसलाई बलियो बनाउनु मात्र स्वास्थ्य र मानसिक स्थिरता होइन, आध्यात्मिक उन्नतिको पनि मुख्य आधार हो। आवश्यक मात्रा। सामान्य स्वास्थ्य आवश्यक पुरुषको लागि शुक्रको आवश्यक मात्रा प्राय 1-2 पटक प्रति सातामा यौन स्खलनसम्म सीमित राख्दा शारीरिक र मानसिक स्वास्थ्यमा कुनै हानि हुँदैन भन्ने वैज्ञानिक अध्ययनहरूले देखाएका छन्। तथापि यौगिक दृष्टिकोणले यो केवल शारीरिक मापन मात्र होइन, ऊर्जा, ओजस र चेतना शक्तिको संरक्षण महत्त्वपूर्ण हुन्छ। त्यसैले यथासम्भव शुक्रको बचत गर्नु र यसको सदुपयोग मार्फत शरीर, मन र आत्मालाई ऊर्जावान बनाउनु नै सर्वोत्तम अभ्यास मानिन्छ। यसले बल, स्मृति, इच्छा शक्ति र ध्यान साधनामा दीर्घकालीन लाभ पुर्याउँछ। सारांशमा भन्नुपर्दा शुक्र अत्यन्त मूल्यवान जीवनशक्ति हो, जसको उत्पादन मुख्यतः अण्डकोशमा हुँदै पूर्ण बन्न करिब 70 दिन लाग्छ। यसको खर्च प्रजननका क्रममा स्वप्नदोष, सपनामा वा शरीरले आवश्यक ठानेर प्राकृतिक रूपमा हुन्छ। एक शक्तिको बचत र रूपान्तरण सात्विक आहार, नियमित योग, प्राणायाम, ध्यान, संयमित जीवन र ब्रह्मचर्य अभ्यासद्वारा सम्भव हुन्छ। भौतिक दृष्टिले शुक्र शरीरका लागि बल, स्मरण शक्ति, प्रतिरक्षा, ऊर्जा, उत्साह र समग्र स्वास्थ्यको आधार बनेर कार्य गर्छ। आध्यात्मिक दृष्टिले यसको सूक्ष्म रूपान्तरणबाट ओजस उत्पन्न हुन्छ, जसले तेज, आत्मबल, एकाग्रता, चेतना विस्तार र ध्यान साधनामा प्रगति सम्भव गराउँछ। अन्ततः आत्मोन्नति र मोक्ष मार्गतर्फ अघि बढ्न मद्दत गर्छ। यसैले शुक्रको संरक्षण र रूपान्तरण दुवै भौतिक र आध्यात्मिक जीवन उन्नतिको मूल आधार मानिन्छ। मुख्य सन्देश यो हो कि शुक्र नष्ट गर्ने होइन, यसको सूक्ष्म ऊर्जा रूपान्तरण गर्नु हो, किनकि यही ऊर्जा शारीरिक शक्ति, मानसिक स्पष्टता र उत्साह र आध्यात्मिक तेजको मूल आधार मानिन्छ। जीवनमा भोग र ब्रह्मचर्य दुवैको वैज्ञानिक सन्तुलित प्रबन्धन आवश्यक छ। अत्यधिक भोगले ऊर्जा क्षय गराउँछ भने पूर्ण दमनले मनोवैज्ञानिक असन्तुलन ल्याउन सक्छ। त्यसैले संयमित, विवेकी र सजग प्रयोग नै श्रेष्ठ हो। उद्देश्यपूर्ण र जागरुक जीवनशैली, सात्विक आहार, शुद्ध सोच, इन्द्रिय नियन्त्रण, ध्यान, प्राणायाम र उत्तम चरित्रको अभ्यासबाट शुक्र ऊर्जाको संरक्षण मात्र होइन, यसको रूपान्तरण भई ओजस, तेज, धैर्य, प्रज्ञा, आध्यात्मिक शक्तिको मूल सार उत्पन्न हुन्छ, जसले साधनामा प्रगति, रोग प्रतिरोध, आत्मबल र शान्ति प्रदान गर्छ। यस्तो ऊर्जा व्यवस्थापन नै स्वस्थ, सफल र अध्यात्ममुखी जीवनको आधार हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।